दर्शक महानुभावहरू नमस्ते। अहिले म निशानेदेखि केही परतिर आपगाछी भन्ने ठाउँमा आइपुगेको छु। यो मोटरसाइकलहरूको ताँती तपाईँहरूले देखिराख्नु भएको छ। आज शनिबार श्रमबार र आज बृहत वृक्षारोपण यो आपगाछी क्षेत्रमा भइरहेको छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। मैले बिहान ग्रिन टीमा यो सहयोग हस्तान्तरणको भिडियो खिच्न पाएँ, त्यस पछाडिको उहाँको ब्रिफिङको भिडियो चाहिँ मैले खिच्न पाइनँ। म अर्को रिपोर्टिङमा गएको थिएँ र त्यस पश्चात अहिले म आइपुगेको छु र अहिले यो व्यापक जनसहभागिता हामी देखिरहेका छौँ। तरराबाट, बेलबारी क्षेत्रबाट पनि आउनुभएको छ रिपोर्टिङमा। मेयरज्यू यहाँ हुनुहुन्छ। मेयर साहबले भन्ने हुन्छ जिउ एउटा जिउले 10वटा बिरुवा रोप्नुपर्छ भनेर। दाजु नमस्ते। नमस्कार हजुर, कहाँबाट आउनुभयो हजुर?
ए नमस्कार हजुर, म तरहरादेखि आएको हो, म धर्मराज राई हो।
ए हजुर,
आज हाम्रो अलिकति हर्क साम्पाङ भाइलाई भेटौँ भनेर आएको, अलिकति सहयोगको लागि
बिहान सहयोग पनि गर्नुभयो कि बाँकी छ?
सहयोग गरेर हामी फर्किँदाखेरि यता अलिकति श्रमदान छ आज भन्नु भएर फेरि लु जाउँ न त भनेर हामी सबै तरहरावासी आएको के।
गरिसक्नुभयो। अनि यता फेरि यो श्रमदान पनि गरौँ भनेर। हजुर, कस्तो लाग्यो यता श्रमदानमा आउँदा?
एकदम राम्रो, एकदम। योभन्दा पहिला पनि हामी आएको थियौँ, एकताल म आएको थिएँ, फेरि दोबारा आउँदाखेरि म साह्रै खुसी लाग्यो।
हजुर, हजुर,
ए हाम्रो हर्क साम्पाङले गरेको एकदम राम्रो हो, जहीँ पनि उसले काम यसरी नै बढाओस्, राम्रो गरोस्, सधैँ साथमा साथ दिने हामी छौँ, हामी पनि दिन्छौँ।
हजुर हजुर, तपाईँहरूको आशीर्वाद पनि छ होइन, साथ पनि छ।
हजुर, साथ पनि दिन्छौँ हामी।
हजुर, एकदमै खुसी लाग्यो। हस्, धन्यवाद। पक्कै पनि उहाँहरू तर्राबाट आउनुभएको र यसरी हामी साथ पनि दिन्छौँ, आशीर्वाद पनि दिन्छौँ भनेर भन्दै हुन्छ। र यता बृहत सहभागिता।
म हडिर क्याप्टेन लक्ष्मण राई। मेरो पैतृक स्थान चाहिँ खोटाङ ट्याममा ज्याबिरे, हाल इटेरी 20 तरहरामा मेरो बसोबास छ।
हजुर हजुर, आज यहाँ कसरी यता आइपुग्नुभयो, कुन उद्देश्य लिएर, कुन काम लिएर आउनुभयो?
म यहाँ हाम्रो काम यस्तो थियो, हाम्रो तरहराको ययखा राईको द्वारा सुम्नीमा पारवहङको मूर्ति निर्माणको लागि सहयोग सङ्कलन गरेर हामीले चाहिँ
हजुर हजुर,
ऊ पनि के भन्छ
सहयोग हस्तान्तरण पनि गर्नुभयो?
सहयोग हस्तान्तरण पनि गर्ने अनि यहाँ श्रमदान पनि हुने भनेर हामी चाहिँ उहाँदेखि पुरै ययखाका तरहराको ययखाहरू हामी आएको।
हजुर हजुर, ए हजुर
यो श्रमदान चाहिँ यो नौलो हो अनि यो मेयर हर्क साम्पाङज्यूको अगुवाईमा राम्रो भइरहेको छ।
हजुर हजुर
यस्तो चाहिँ सबै देशभरि नै यस्तो के अरे श्रमदान गरे चाहिँ देश छिटै विकास हुन्छ भन्ने मेरो विश्वास छ।
हजुर, त्यो विश्वास छ। हजुर
अनि राम्रो भइरहेको छ सबै के अरे तरहराको ययखाको पुरै आएको छौँ अनि पुरै अहिले श्रमदान गरिरहेको छ।
हजुर,
अहिले हामी पनि सबै गरिरहेका छौँ है।
हस्, धन्यवाद हजुर।
हस् हजुर हस्।
ल, स्वतन्त्र नागरिक समाजको व्यक्तिहरू पनि हुनुहुन्छ। सचेत धरानी समूहको टिम पनि म देखिरहेको छु यहाँ। अम्बिका दिदीहरू, अम्बिका दिदी सयपत्री हो?
हजुर भाइ,
ओहो, भनेपछि अब यो तिहारलाई लक्षित गरेर है बिरुवाहरू।
सयपत्री बिरुवा पोहोर पनि हामीले सयपत्री बिरुवा रोपेको थियौँ नि त, 5 रुपियाँमा पनि नबिकेको क्या पोहोर सयपत्री फुल त्यस्तै।
हजुर, अँ
अनि फ्रीमा गाडी गाडी सयपत्री फुल पोहोर बाँडेको हो नि त।
अँ
अनि यसपालि अब समयमा अब हामीले आत्मनिर्भर बन्नु खोजेको क्या अरूभन्दा पनि।
अँ
अब इन्डियाबाट हामी कति गाडी कहाँ गाडी फुल ल्याउँथ्यौँ नि त सधैँ तिहारमा होइन, हरेक वर्षको तिहारमा।
अँ
अब यसपालि पोहोरदेखि चाहिँ 2 वर्ष भयो हामीले अब किन्नु परेको छैन भनौँ न।
हजुर।
कति टिपेर कहाँ कहाँदेखि पनि लानुहुन्छ यहाँ गाडी रोकेर,
यहाँ रोपेकोहरू त्यसरी लगे है?
गाडी रोकेर कति राम्रो राम्रो झोला झोला फुल टिपेर लानुहुन्छ। त्यो जे होस् हामी सबैले चलाउन पाइयो नि त, हामीले रोपेको होइन, हामीले रोपेको हामीले मात्रै अब चलाउनु भन्ने कुरा हुँदैन, सबैले चलाउन पाइयो, सबैले चाड मनाउन पाइयो, दुई पैसा भए पनि बचत भयो नि त।
ओहो। हजुर। हजुर। आज सयपत्री मात्रै हो रोपेको?
आज बिरुवा पनि छ भाइ, बिरुवा पनि छ।
ए बिरुवा पनि रोपिँदैछ।
हाम्रो चाहिँ यो लटमा चाहिँ यो ठाउँमा चाहिँ सयपत्री जानुभएको।
हजुर। ए ल हुन्छ दिदी। हस् हस् ल, उहाँहरू एकदमै काममा व्यस्त हुनुहुन्छ र यहाँनिर चाहिँ सयपत्रीको बिरुवा मात्रै म पनि देखिरहेको छु। यो सबै सयपत्रीको बिरुवाहरू। र आज पनि शनिबार सोमबार बृहत जनसहभागिता, बृहत साथ सहयोग उपस्थिति हामी देखिरहेका छौँ। विद्यार्थीहरू पनि हुनुहुन्छ, विभिन्न ड्रेसमै म देखिरहेको छु। यहाँ पर निलो ड्रेसमा यो पक्कै पनि कुनै संस्थाबाटै उहाँहरू आउनुभएको हुनुपर्छ। धरान 17 रिटिङ जस्तो लाग्यो।
तपाईँहरू खाली हुनुहुन्छ भने यता आउनुहोस् त, यो ओसार दिदी बहिनीहरू।
र यहाँ म स्टुडेन्टहरू पनि देखिरहेको छु, थुप्रैजना साना नानीहरू पनि हुनुहुन्छ। नमस्ते सबैजनालाई। ल यो एउटा ड्रेस छ, के को हो यो ड्रेस?
डान्स युनाइटेड डान्स सेन्टर भनेको खै।
युनाइटेड डान्स एकाडेमीको हो यो। यो के छ, केही रियालिटी सो केही हुँदैछ? के छ?
खै भनेको डान्स कम्पिटिसन।
डान्स कम्पिटिसन हुँदैछ। ए, त्यसमा सबै पार्टिसिपेन्ट हो तपाईँहरू? ए अनि यहाँ आज किन आउनुभयो त यता?
हामी यहाँ वृक्षारोपण गर्न आएको।
वृक्षारोपण गर्न। ओहो, अनि वृक्षारोपण गर्नुभयो, बिरुवा रोप्नुभयो,
हजुर, रोपिसक्यौँ।
कस्तो लाग्यो त यो प्रोग्राम?
राम्रो लाग्यो।
हो एकदमै। ल कतिजना लिएर आउनु भएको छ? को तपाईँहरूले हो?
हामी यहाँ सर अनि टोटल थाहा भएन।
टोटल थाहा भएन है। ल अनि नानीहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? ओ ल। अनि हर्क साम्पाङ चिन्नुहुन्छ तपाईँहरू? को हो उहाँ? को हो? हजुर को अरे? मेयर, धरानको मेयर हो। ल साना नानीहरूले पनि धरानको मेयर हुन् हर्क साम्पाङ भनेर चिन्नुहुन्छ उहाँहरूले पनि एकदमै। भाइ के छ यो, कतिजना लिएर आउनु भएको छ तपाईँहरूले?
हजुर, हाम्रो 70 जना।
70 जना।
हजुर
अहिले के स्कुल डान्स कम्पिटिसन हुँदैछ?
हजुर, हाम्रो यो युनाइटेड डान्स एकाडेमीले अर्गनाइज गरेको यो स्कुल डान्स आइडल भन्ने कार्यक्रम हो।
ए
यो चाहिँ सिजन 8 चलिरहेछ अहिले।
सिजन 8,
8 हामीले वर्ष नै पछि गर्छौँ। यो भनेको चाहिँ दुई होइन, यो भनेको हाम्रो मेगा राउन्डबाट पास भएको, सेकेन्ड राउन्डबाट पास भएकोहरू हो।
यो के फाइनलिस्ट हो यो? ए सेकेन्ड राउन्डबाट। फाइनल कहिले?
हाम्रो फाइनल मङ्सिर पछि हुन्छ।
अनि आज यहाँ किन ल्याउनु भयो त यता?
यो हाम्रो नानीहरूलाई यसो अब घरमा छुट्टीको दिन हो, अहिले सबै नानीहरूको छुट्टी भइरहेछ। अनि अब घरमा बस्यो भने मोबाइल मात्रै हेरेर बसिराख्ने भएर हाम्रो धरानमा पनि हाम्रो हर्क साम्पाङजीले यस्तो यस्तो कार्यक्रमहरू गर्नुहुन्छ, हर्क मेयरहरूले के काम गर्छ, कसरी गरिन्छ भन्ने कुरा जानकारी नलेजहरू सिकाउनको लागि लिएर आएको हो।
ओहो साह्रै राम्रो। अनि मेयर साहबलाई भेट्नुभयो तपाईँहरूले?
हजुर,
हो, कस्तो लाग्छ उहाँ?
राम्रो।
राम्रो लाग्छ? ओहो ल धन्यवाद। र अहिले फेरि यो कति औँ लट हो यो बिरुवा लिएको?
सेकेन्ड दुई गाडी सक्यो, फेरि अर्को सयपत्री त अझै भयो, आज दुई गाडी अझै।
दोस्रो लट हो है? सयपत्री। के के बिरुवाहरू छ प्रसाद सर?
यो उसको के भन्छ यो तेजपत्ता होइन, अमला, टिकको होइन, थुप्रै छ, मिक्सअप छ, 9-10वटा उसको छ, भेराइटीको छ, भेराइटी छ।
हजुर। लगभग अर्को गाडीमा पनि रहेछ त्यहाँ।
तर दुई गाडी अघि दुई गाडी रोपिसक्यो।
हजुर
आज खास स्पेसली आज चाहिँ हाम्रो सयपत्री फुल अब दसैँ तिहार आउन आँट्यो होइन, भएका मक्का फुल आज सयपत्रीको बिरुवा रोप्ने प्लस हाम्रो अहिले दुई गाडी आइसक्यो, अब फेरि लिन जान्छ।
हजुर। ए लगभग कति सय बिरुवा रोपिन्छ आज?
अहिले आज 500 एबभ रोप्ने प्लानिङ छ, किन आज ज्यादा फोकस चाहिँ सयपत्रीको बिरुवा रोप्ने, हाम्रो यो नर्सरीमा लिएर होइन सयपत्री फुल प्लस यो चाहिँ सयपत्री फुल चाहिँ छिटो सकिन्छ, त्यसपछि प्लसमा चाहिँ फेरि हामी बिरुवा रोप्दैछौँ।
हजुर। हजुर। ए हजुर।
500 रोप्ने प्लानिङ छ सर आज।
ए हस् हस्, धन्यवाद। ल एकदमै बिरुवा यो उत्तरबाट दक्षिणतर्फ हेर्दाखेरि यो जुन दाहिने साइडमा पनि व्यापक वृक्षारोपण भइरहेको छ र यो साइडमा पनि दाहिने देब्रे दुवै साइडमा बृहत वृक्षारोपण भइरहेको छ। दर्शक महानुभावहरू।
सेवारो नमस्ते।
ओहो सेवारो मामा सबैलाई ल सेवारो है, सेवारो नमस्ते।
बिरुवा के बिरुवाले बोक्नुभयो?
सेवाहरू यो हजुर सयपत्रीको फुलको बिरुवा रोपौँ भनेर फुल रोप्न आइएको छ।
सयपत्रीको। आहा, हजुर,
अब अघि नै सुरु त्यहाँदेखि नै अब हामीले इन्डियाको फुल हामी किन्दैनौँ, अब हाम्रो नेपालमै गऱ्यो भने हुँदो रहेछ।
भर्खर आउनुभयो कि अघिदेखि नै हुनुहुन्छ? आहा, हजुर,
अब तपाईँको अब यो सबै यो बेडा लगाएको छ, यहाँ फुल फुल्दाखेरि त कति राम्रो हुन्छ। हाम्रो नेपाल भनेको हरियो वन नेपालको धन। अब हामीले जति नै नराम्रा मान्छेहरूले हामीले खेदो लाए पनि हाम्रो सत्यको विजय गरेरै छाड्नुपर्छ।
हजुर, पक्कै पनि।
अब किनभने यो हाम्रो छोरी चेलीहरूलाई, नानीका आमाहरूलाई, उहाँहरू जान्ने सुन्नेहरूले, सरकारहरूले किन थुनेको, त्यो बालकहरू रुएको पापले उहाँहरूलाई त्यो आँसुले बाटो थुनिदिन्छ। भनेपछि उहाँहरूले यो कुराहरू धेरै बुझेर उहाँहरू हाम्रो छोरी चेलीलाई रिहा गर्नु पर्यो। ती बालकहरू रुएर मर्नु आँट्यो, त्यो उसको आँसुले समुद्र भएर यिनीहरूलाई पार तर्नु दिँदैन। यो कुरो सरकार बनाउँदैहरूले बुझ्नु पर्यो। गल्ती हुनेलाई कारबाही गर्नुपर्छ, गल्ती नहुनेहरूलाई हामीले श्रमदान गरेको मान्छेले हामीले स्याबास दिनुपर्छ सरकारले। हामीले किनभने सरकारलाई हामी जनताले पालेको छौँ, हामी सरकारको जनता भनेको हामी छोराछोरी हो, नाति नातिना जस्तो हो। यो चाहिँ यहाँ अनायोजित काम गर्नु हुँदैन। तपाईँहरूलाई विश्वले थुक्छ, विश्वले थुक्छ। विश्व अरू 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 राष्ट्रमा जनताले कति माया गरेको छ, कति विकास दिएको छ। ल त भनौँ भने यो हाम्रो नेपालको जनतालाई सरकारमा मासियोस् भनेर हाम्रो रिपेस खाएको छ, मासियोस् खरास भनेर उहाँ पठाएको छ। यत्रो हाम्रो सानो नेपाल भनेको हरियो, नेपालको धन हरियो वन भनेको यो भनेको यस्तो नेपाल सानो भए पनि हिरो देश हो। यो हाम्रोमा सबै कुरो पाइन्छ। हामी भनेको काम गरेर खाएको मान्छे हो, कृषि प्रधान देश हो हाम्रो। यहाँको पहिला हामीले चामलहरू रासिनहरू यो नेपालको कोरिया पुग्थ्यो अरे, मलेसिया पुग्थ्यो अरे, त्यस्तो नाम चलाएर खाएको मान्छे हामीले अहिले काम गर्ने मान्छेलाई थुनेको छ। भनेपछि यो सरकारको धेरै गल्ती छ। यो रिहा गर्नु पर्यो हाम्रो छोरीचेलीलाई। ती नानीहरू बालकहरू रुएर मर्नु आँट्यो भात नखाएर, यो जिम्मा लिनुपर्छ। त्यो छोड्दैन भने त्यो नानीहरू पनि लगेर पाल्नुपर्छ। तपाईँहरूले थुनेर के जित्नुहुन्छ? तपाईँहरूले अपराध नगर्नुहोस्। यो यति भन्दै मेरो कुरा सुनिदिनुहोस्। म अहिले 72 वर्ष पुगेको मान्छे हो, म पनि एउटा बुढापाका मान्छे हो, तपाईँहरू पनि बुढापाका पनि हुनुहुन्छ, तर तपाईँहरूको बुद्धि कहिले आउँछ? यस्तो तपाईँहरूले अन्याय नगर्नुहोस्, अन्तर्राष्ट्रले तपाईँलाई आएर थुक्छ।
हस्, धन्यवाद बाजे।
ल ल हुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, यो पछिल्लो घटनाक्रममा महिला दिदीबहिनीहरू पनि पक्राउ पर्नुभएको छ। जम्मा 8जनामा 9जना हुनुहुन्छ। 9जना मध्ये 7जना महिला र 2जना पुरुष हुनुहुन्छ, समीर तामाङ र पूर्ण बान्तवा। उहाँहरू निर्दोष दोषी निर्दोष पक्कै पनि अनुसन्धान भइ नै रहेको होला। तथापि उहाँहरूको रिहाईको निरन्तर माग भइ नै रहेको छ। र मानिसबाट गल्ती हुन्छ, कमी कमजोरीहरू हुन्छन्, ती गल्ती कमी कमजोरीहरू सच्याउनु पनि पर्छ, सच्याउँदै जानु पनि पर्छ। र निर्दोषहरू छन् भने प्रशासनले पक्कै पनि तत्काल अब चाँडोभन्दा चाँडो रिहाई गरिदिनुपर्छ पक्कै पनि। र त्यो प्रसङ्गमा उहाँ बाजेले कुरा गर्नुभएको थियो। र यहाँ बृहत श्रमदान आज वृक्षारोपण यो आपगाछी क्षेत्रमा एकदमै यो भिडतर्फ छ। ओहो, ए तल त अझै धेरै मान्छेहरू हुनुहुँदो रहेछ। उता माथि पनि यत्तिकै हुनुहुन्छ, बाटो पारिपट्टि पनि उत्तिकै मात्रामा त्यहाँ वृक्षारोपण भइरहेको छ र यता तल पनि हुनुहुन्छ। किनभने कृष्णकुमारी दिदीले एकदमै फोहोरहरू सङ्कलन गर्दै हुनुहुन्छ। यो पानीको बोतल मात्र होइन, म त यहाँ बियरको बोतल पनि देखिरहेको थिएँ दिदी। हजुर, भनेपछि आज डबल काम भयो, एउटा वृक्षारोपण भयो, अर्को फोहोर सङ्कलन पनि भयो होइन? ए हेर्नु, यस्तो बियरको बोतल चाहिँ हालिसक्नुभयो त्यहाँ?
है यस्तो यो खै के को यो बोतल रक्सीकै हो हुन चाहिँ। ल यहाँ बिरुवाहरू रोप्दै हुनुहुन्छ। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी धरान 19।
ए धरान 19बाट। हजुर, थुप्रैजना आउनु भएको छ होला होइन त्यताबाट? हजुर, धरान 19बाट आउनुभएको टिम। ल यसरी यो खालको बिरुवाहरू रोपिँदैछ। म यहाँ तल्लो गरामा आइपुगेँ। ए तल्लो गरामा। दाजु यो के को बिरुवा रोप्नु हो?
हजुर, यो सिन्कौली होला।
सिन्कौली है। आहा, ल हजुर,
सिन्कौली हो जस्तो लाग्यो मलाई।
तपाईँहरू आउँदा त्यो बिरुवा पनि ल्याइदिनु प्लिज। माथि जो आउनुहुँदैछ त्यो बिरुवा भित्ताको ल्याइदिनु त, माथि त्यो ल्याइदिनु सबै।
पल्लो यता यो सञ्चालनमा आइसकेको छैन। आमा मान्छे त यता ल हेर्नुहोस् कमीलाई सरी।
नाच गान भएर बिरुवा मारी पठाएर नाच गान सानो भएन।
ए हो, ल सर हेर्नु त, यो निलो भेस्टवालाहरू चाहिँ कहाँबाट आउनु भएको रहेछ?
उहाँ कुन निलो भेस्ट भन्नुभयो?
निलो टी सर्ट लाउनु भएको छ नि यहाँ टिम
ए उहाँ चाहिँ यो के भन्छ यो
टेलोबाट हो?
के
ए रिटिङबाट हो?
रिटिङ धरान 17को
ए धरान 17को रिटिङबाट टेलोबाटै पनि आउनुभएको रहेछ उहाँहरू।
रिटिङको मतलब रिटिङ भनेको त पर त्यो रिसोर्ट छ कि
रिसर्च हो। ल यसरी चाहिँ यो खासमा यो एकदमै बनमारा घारी मात्रै हो नि त यो है।
सब बनमारा घारी पुरै फाडेर
बनमारा घारी एकदमै त्यसलाई यो हामीले काटेको चाहिँ बनमारा मात्रै काट्दैछौँ नि झाडीहरू।
बनमारा मात्रै फाडेको, झाडी फाडेर चाहिँ फेरि त्यहाँनिर नयाँ वृक्षारोपण गरेको हामीले।
फेरि मान्छेले हेर्दा चाहिँ अहो यो त पुरै जङ्गलै सखा बनाएछ कि क्या भन्ला नि फेरि।
होइन होइन, झाडी हो, झाडी चाहिँ जङ्गलमा अन्तर छ नि त।
हजुर
जङ्गलमा भनेको बोट बिरुवा त्यो झाडी पनि आउँछ, तर हामी चाहिँ बनमारा झारलाई चाहिँ फ्याँकेर त्यहाँ चाहिँ हामीले वृक्षारोपण गरेको हो।
हजुर अँ हजुर
कतिपय साथीले भन्छ जङ्गलै फाँडी पठायो, यहाँ फेरि जो फाड्ने छ उनीहरू एक्सपिरियन्सवाला मात्रै छ, कुन चाहिँ बिरुवा हो होइन, कुन चाहिँ झाडी हो भनेर उहाँले एक्सपिरियन्स मान्छेलाई मात्रै चाहिँ हामीले फाड्नको लागि टोली अलग छ कि।
हजुर अँ
अनि बनमारा र झार फाल्ने, त्यहाँ चाहिँ नयाँ वृक्षारोपण गरेको छ हामीले खास चाहिँ त्यो छ।
अँ अँ ए त्यही त। अहो
ल कसैलाई बिरुवा चाहियो भने भन्नु ल, बिरुवा आएको छ साथीहरू, तपाईँलाई बिरुवाको कोही कमी गर्दैनौँ हामी। ल पानी पनि पिउने गर्नुहोस्।
मेयर हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ। यो बनमारा घारी फाँड्दै हुनुहुन्छ महानुभावहरू। यहाँ यो झाडीलाई पन्साउँदै हुनुहुन्छ। मेयरज्यू आफै पनि हुनुहुन्छ यहाँनिर। यहाँ त बिरुवा रोपेको होला हौ यता। यस्तो यो बनमारा घारी एकदमै झाडीहरू मात्रै छ धेरै जसो चाहिँ यस्तो खालको। ओहो।